नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। कांग्रेसको आन्तरिक विवाद समाधानार्थ इतर समूहले उपसभापति विश्वप्रकाश शर्माले अघि सारेको 7 बुँदे प्रस्तावमा लिखित जवाफ पठाएको छ। नेता पूर्णबहादुर खड्काले 22 जेठमा शर्मासँग भेटेर आफ्नो पक्षका शर्त र एजेन्डा राखेका थिए। जवाफमा इतर समूहले डिजिटल अद्यावधिकलाई निरन्तरता दिनेमा सकारात्मक जवाफसहित अद्यावधिक नगर्नेले महाधिवेशनमा भाग लिन नपाउने व्यवस्था गर्न नहुने अडान पनि इतर समूहले राखेको छ। त्यस्तै 14औं महाधिवेशन र विशेष महाधिवेशनबाट बनेका दुवै केन्द्रीय कार्य समितिलाई समायोजन गर्नुपर्ने उल्लेख गरेको छ। प्रस्तावमा महाधिवेशन तयारीका लागि गठन हुने विधान संशोधन, क्रियाशील सदस्यता व्यवस्थापन, निर्वाचन, अनुशासन, लेखा व्यवस्थापन र प्रचार प्रसार लगायत सबै समिति दुवै पक्षको सहमतिमा गठन गर्नुपर्ने उल्लेख गरिएको छ। यतिबेला कांग्रेसका महामन्त्री गुरुप्रसाद घिमिरेले एकताका लागि नेताहरू पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, कृष्णप्रसाद सिटौलासँग भेटघाट तथा छलफल गरिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गतेको निर्वाचन प्रक्रियामाथि प्रश्न र आशंका व्यक्त गरेका छन्। उनले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई प्रतिक्रान्ति र फागुनको निर्वाचनलाई त्यसैको निरन्तरता भएको तर्क गरेका हुन्। प्रचण्डले पार्टीका नेता तथा कार्यकर्ताहरूमा निराशा छाइरहेको पनि बताएका छन्। उनले कार्यकर्तामा केही प्रश्न उब्जिएको र पार्टीका तर्फबाट त्यसलाई सम्बोधन गर्न कठिनाई भइरहेको स्वीकारेका हुन्। गण्डकी प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई पोखरामा सम्बोधन गर्दै प्रचण्डले विगत 20 वर्षमा पार्टी नेतृत्व र कार्यकर्ताहरूमा दीर्घकालीन रणनीति छोडेर अल्पकालीन कार्यनीतिमा मात्रै अल्मलिएको बताएका हुन्। नेकपाका संयोजक माधव नेपालले कम्युनिस्ट पार्टीको बीचमा एकता गर्न सम्भव नभएको बताएका छन्। पोखरामा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै अहिले एकताको कल्पना नगर्न पार्टी पंक्तिलाई आग्रह गरे। कम्युनिस्ट पार्टीहरूको बीचमा एकता तत्काल नहुने भन्दै कार्यकर्तालाई दिमागमा त्यसको खेल छाड्न आग्रह गरे। उनले पार्टीलाई बलियो बनाउन लाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। उनले अहिले एकता भन्दा पनि संगठन निर्माणमा लाग्नुपर्नेमा जोड दिए। नेकपाका नेता वामदेव गौतमले नेपालको वर्तमान संसदीय शासन प्रणालीले राजनीतिक स्थायित्व कायम गर्न नसकेको दावी गर्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली उपयुक्त विकल्प हुन सक्ने धारणा व्यक्त गरेका छन्। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले 2015 साल यता कुनै पनि प्रधानमन्त्रीले आफ्नो 5 वर्षे कार्यकाल पूरा गर्न नसकेको र संसदले समेत पूर्ण कार्यकाल काम गर्न नसकेको उल्लेख गर्दै विद्यमान संसदीय अभ्यासमाथि प्रश्न उठाए। उनले शासन प्रणालीको प्रभावकारिताबारे पुनर्विचार आवश्यक रहेको उल्लेख गर्दै प्रत्यक्ष जननिर्वाचित राष्ट्रपतिको व्यवस्था नेपालको राजनीतिक सन्दर्भमा बढी उपयुक्त हुन सक्ने टिप्पणी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रथम महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले बुधबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। काठमाडौँको वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा पार्टी सभापति रवि लामिछानेले नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। रासोपाको प्रथम महाधिवेशन गत असार 7 देखि 12 गतेसम्म चितवनको भरतपुरमा सम्पन्न भएको थियो। महाधिवेशनबाट 6 जना पदाधिकारी र 79 जना केन्द्रीय सदस्य निर्वाचित भएका थिए। वैदेशिक रोजगारीका नाममा अनधिकृत एजेन्टबाट हुँदै आएको ठगी रोक्न युवा श्रम तथा रोजगार मन्त्रालयले विशेष राष्ट्रिय अभियानको घोषणा गरेको छ। उक्त अभियानले साइबर अपराध र वैदेशिक रोजगारका क्रममा श्रमिकमाथि हुने सबै प्रकारका आर्थिक शोषणलाई अन्त्य गर्न सहयोग गर्ने बताएको छ। मन्त्रालयले बुधबार आयोजना गरेको कार्यक्रममा अवैध एजेन्ट विरुद्ध अभियान सुरक्षित वैदेशिक रोजगारीका लागि नामक विशेष डिजिटल प्लेटफर्म सार्वजनिक गरेको हो। कार्यक्रममा श्रम मन्त्री रामजी यादवले वैदेशिक रोजगार क्षेत्रलाई गैर कानुनी एजेन्ट मुक्त बनाउने उद्देश्यले नयाँ अभियानको सुरुवात गरिएको बताएका छन्। 2056 सालदेखिका पुराना उजुरीहरूलाई फर्छ्यौट गर्ने काम तीव्र पारिएको भन्दै उनले स्थानीय तहबाटै श्रम स्वीकृति सहजीकरणका लागि वैदेशिक रोजगार सूचना प्रणाली फेमिस मार्फत सबै 753वटै स्थानीय तहलाई युजर आइडी दिने व्यवस्था गरिएको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग 18 वर्ष मुनिका बालबालिकालाई पार्टीको सदस्यता वितरण गरिएको विषयमा स्पष्टीकरण तथा विवरण माग गरेको छ। आयोगले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएका समाचारका आधारमा यस विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। आयोगले रासोपालाई मिति 2083 असार 17 गते स्पष्टीकरणसहित आवश्यक जानकारी उपलब्ध गराउन पत्राचार गरेको उल्लेख गरेको छ। आयोगका अनुसार प्रारम्भिक अध्ययनबाट 18 वर्ष मुनिका बालबालिकालाई पार्टीको सदस्यता वितरण गरिएको भन्ने विषय बाल अधिकारसँग सम्बन्धित गम्भीर सरोकारको रूपमा देखिएको छ।
सरकारले नेपाल भारतबीच रहेका सीमा सम्बन्धी समस्याहरूलाई ऐतिहासिक सन्धि, नक्सा र तथ्यका आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्न सदैव प्रतिबद्ध रहेको जनाएको छ। सन् 1816 को सुगौली सन्धिद्वारा निर्देशित नेपाल भारत सीमा अन्तर्गतका सुस्ता, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा प्राविधिक रूपमा नक्साङ्कन हुन बाँकी रहेको सरकारले स्पष्ट पारेको हो। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिँदै परराष्ट्र मन्त्री शिशिर खनालले हालै नेपालको सशस्त्र प्रहरी बल र भारतको सीमा सुरक्षा बल एसएसबीको संयुक्त टोलीले पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 र भारतको पश्चिम चम्पारण रामपुरवा स्थित सीमा क्षेत्रको अनुगमन गरेको बताएका हुन्। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज उच्च अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 44.59 अङ्कले उकालो लागेर 2652.93मा पुगेको हो। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 5.77 अङ्कले उकालो लागेर 458.57मा पुगेको छ। कुल 362 कम्पनीको 95,47,678 किता सेयर रु 3 अर्ब 86 करोड 11 लाख 83,410 मूल्यमा खरिद बिक्री भएको छ। आज सबै उपसमूहहरूको सेयर मूल्यमा वृद्धि भएको छ। कारोबारका आधारमा लक्ष्मी सनराइज बैंक शीर्ष स्थानमा छ। त्यस्तै रिलायन्स स्पिनिङ मिल्स, आँखुखोला जलविद्युत company, NRN infrastructure and development र एनआइएमबी डिबेचर 2090 शीर्ष 5 भित्र पर्न सफल भएका छन्। भेनेजुएलाको राष्ट्रिय सभाका अध्यक्ष जोर्ज रोड्रिग्सले भेनेजुएलामा गएको विनाशकारी भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 1943 जना पुगेको पुष्टि गरेको छ। 10,500 जना भन्दा बढी घाइते भएको घोषणा गरेका छन्। प्रेस विज्ञप्ति मार्फत रोड्रिग्सले अहिलेसम्म 15,000 भन्दा बढी प्रभावित मानिसहरू दर्ता भएको र राहत तथा उद्धार कार्य सुरु भएदेखि 6,761 जनालाई उद्धार गरिएको बताएका छन्। उनका अनुसार भूकम्पमा परी हजारौं मानिसहरू अझै बेपत्ता रहेका छन्। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार लगभग 50,000 मानिसहरू अझै बेपत्ता छन् भने उनीहरूको खोजी तथा उद्धार कार्य जारी रहेको छ। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।